Hello guys, welcome to you my vlog, यानि कि सुरज भ्लग। यानि कि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म एउटा भाइरल आमासँग चाहिँ विशेष खालको भिडियो बनाउँदैछु। सबैले माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। हाम्रो भिडियो चाहिँ अब कन्टिन्यू मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु, किनकि हाम्रो यस्तै फन्नी फन्नी भिडियो आउँदछन्। र हाम्रो आज आमाको एउटा पहिले जमानादेखिकै हाम्रा एकदम जिजुबाजेकै पालादेखि कसरी दुःख पाउनुभयो,
जाँतो कसरी पिस्यौँ, ढेकी कसरी कुट्यौँ, खोर्सानको भार कसरी बोक्यौँ, भत्ता कसरी लियौँ, धान कसरी रोप्यौँ, कोरो कसरी रोप्यौँ,
पहिले भात खान पाउँथे कि ढेकी कसरी कुटे, खोर्सानको भार कसरी बोके, सबै सबै कुरा उहाँले भन्नुहुन्छ।
जुनेर आँखो कसरी रोप्यौँ, काँक्रा कसरी रोप्यौँ, कबिल कसरी रोप्यौँ,
माया गरिदिनु होला सबैले। ल पहिलेको जमानामा अनि जस्तै सुन्नु न, कसरी दुःख पाउनुभयो कि पहिलेकै जमानामा त यस्तै रिल्याक्स गर्दै हिँड्नुभयो?
फापर रोटी कसरी खायौँ। हामीले पहिलाको जमाना तरतरे कोपिल खायौँ। हामीले पहिलाको जमाना तरतरे कोपिल खायौँ।
तरतरै भन्नाले कस्तो
तरतरे रोप्छ ऊ के घिन लाग्ने कोपिले, त्यो तरतर पानी हालेको पानी जस्तो कोपिली पनि खायौँ, दुःख पनि पायौँ, नुनको भारी पनि बोक्यौँ।
त्यो पानी हाल्ने? हजुर हजुर,
ल भन्नु माइला, म एतबार भएर सुनाउँदैछु।
होइन भाइ, माइलालाई त पत्ता होइन, युट्युबलाई हो।
कसलाई हो त? कौन सबलाई?
भत्ता खर्च बाँड्दैनलाई हो के?
ए ल ल बाबु, म त हेर बुढा बनेको अहिले।
म यस्तै दुःख पाउने गाउँको
यसो भयो, दुःख पाउने गाउँको सुनको लिङ्गो सुनका पिङ्गो हजुरको नाउँको मैले के पाउने हो? सिरिक पनि मिल्न मलाई, खाप्ने घुर्ने छैन, ओछ्याउने कपडा पनि छैन, थाप्ला मुजेर पनि छैन, आङमा पहिरने छैन।
भत्ता खर्च छिटोभन्दा छिटो होइन।
छिटोभन्दा छिटो अहिले मैले 12,000 खान्यो, कसको नाममा आउने हो? मेरो नाम काली सोनार हो। नमस्ते।
पहिले जमानामा चाहिँ सिस्नुको जराहरू त्यो सिस्नुको जरा खनेरै खानु त।
सिस्नुको जरा घुर्लुम घुर्लुम खाकम, हामी कुसिन खाकम, कुसिन पोलेर खान्थ्यौँ, छेबार पोलेर खान्थ्यौँ, मासु खान्थ्यौँ। सानोमा बालखामा साप त खाइनौ, साप त खाइन बाबु, छेबार त खाकम हामी त पा भनेर।
साप मात्रै खाइन, छेबार नि खानुभयो? पा भएन मासु त।
बालखामा मासु त खाइन गएको थिएँ,
ए
त्यो सुगरको ओडारमा खाकम के छेबार।
मुसा
मुसा त खाइनँ म त,
मुसाको बच्चा नि खाएको होइन रे नकुल।
मुसा त चेम्मले खान्थे एकन ऊ
के सक्लै
भुटी खान्थे, दुई भामाले खान्छसित
मासु मात्रै कि सक्लै?
मासु गराएर खान्थे क्या मुसा त, म त खान्न मुसाको मासु त।
ए अनि पहिले कति दुःख पाउनुभयो कि यस्तै रिल्याक्समा हिँड्नुभयो त? अनि
हामीले अघि चिया पनि पाल्न थियौँ,
हाम्रो बाबासँग के
अमिलोको जरा खान्थ्यौँ, भुट्लेको जरा खान्थ्यौँ। अहिले त भुट्ले पनि रोक्यो, अमिलोको जरा पनि रोक्यो, अहिले त परम चाल्नु पनि पाइन। दुःख र सुख दुई भाइ हुन् बाबु। मलाई आज नराउनुहोस्, मेरो भत्ता खर्च अझ बढाइदिनुहोस्।
मेरो भिडियो सबै मेरो
मेरो भिडियो हो काली सोनानी हो म।
भिडियो भाइरल गराइदिनु होला।
दलबहादुर सोनारको श्रीमती मै हो, बुढा बितेको दलबहादुर सोनारको।
पहिले बाबाले होइन, अनि तपाईँको बाबा बुढाले चाहिँ कतिवटा बिहा गर्नुभयो?
मेरो बुढाले खै मलाई यति हो कोहीलाई गरेको छैन।
हजुर, सात होइन, सातवटा गर्नु, सातवटा गरेको होइन नि त,
सातवटा बेमा म कान्छी स्वास्नी छरिएको हो।
सातवटामा। अनि अरू कहाँ कहाँबाट लेख्थे? मगर्नी कोही, मगर्नी कोही, बाहुनी कोही, खसिनी खर्सिनी।
एउटा खसिन पनि लेखेको रहेछन्। उताबाट खसिने
ए
उपलधारामा बसेका रहेछन्।
उपल डाँडा भन्ने तल होइन बिजोगी।
एउटा तिलामा एउटा ऊलाई के भन्छन् त्यो किरो, किरो पर्दामै आकम।
अनि कस्तो त्यो बिहा गर्दै यत्तिकै छोड्दै कि पैसा तिरेर?
खै एउटा ऐसा घारा बुनेको थिएँ, 100 दिएको बा जमानामा।
के अरे त्यो डिभोर्स गर्दा 100 रुपियाँमा डिभोर्स गरे।
मैले कोटेका आउँछ त आखौँ भकमको रोटी खान्थेँ, ढेकीमा कुट्दैन थिएँ, ओखलमा कुट्थेँ। अझ त ओखलमा मैला कुटेका छन्,
अनि पहिले कति होइन त, जस्तै बाबाले कति वर्ष माल गर्नुभयो उता जस्तै मेलाहरूमा?
ओखलमा मैला कुट्न लागे
अनि थेलोमा 9 वर्ष कन्टिन्यू
थेलोमा 9 वर्ष। 9 वर्ष आइते प्रधानसित बयसको लौरो माछेको नि त बुढाले
भैँसको लौरो
हर्सु गएर ज्वाइँ चपेर
लडेर।
होइन थेलोमा जित्दाखेरि
ए
उसले खोरेक मङ्गलले के भन्यो भन्दा, के त पालो छ है देवीमाल, यो आइते माललाई जित्न दे भने। मेरो बुढाले जिते, पछि त हँसु कुर्सीमा बसेको छन्, बयसको कामै म उठेर आएको थिइनँ, म माइत थिएँ
बिहा गर्नुभएको थिएन?
आएकै छुइनँ।
पहिल्यै रात मन पर्थ्यो बाबालाई?
पछि भनी बनाएको त मार कुटीमा घर बनाएको थिएँ, बनाएको त द्वाल बसी बनाएको त मार अर्को दुई कोठे उचाइ बनाएको आएर पोलेको मकै कोठे काम्रो सित उहाँ काँड बुन्दा बुन्दा आएर पछि आखिर बेलामा आउँदाखेरि त त्यो सासु त फेरि ल काममा बसी घाल पो भन्छन्, फेरि बसिहालेँ।
र
नजानेको भए त को बस्थ्यो त, बसिहाल्यो खेर काममा।
पहिल्यैदेखि मन पर्थ्यो बाबालाई कि
ए हामी त खिरको डल्ला फुल बाटो पठाइदिन्थे
खिरको डल्लाहरू घिउको डल्लाहरू पठाइदिन्थे बाबाले कि तिमीले?
उलेनसित पेरुङमा पर्छ है बाउ, पेरुङमा त त्यतिले मसिनो गराइरो
तिमीलाई जस्तै बाबाले खिरको डल्लाहरू
खिर पकाइदिने।
मन पर्थ्यो बाबालाई पहिले?
अघि नै बाटो हो पहिल्यै सुरुमा म उनीहरू झुकिन गएकोबाट कन्नेबाट यसरी बोकेर आखिरमा म देहरादुन जाँदाखेरि फेरि बिहे गरेको अकाउन्ट फौजीमा
देहरादुन बिहा गरेर गएको कि फौजीमा? फौजी कहाँसित?
फौजीसित गएर त आज दुःख पाएँ त। आखिरको बेलामा त म त फाइलर हुन्छ त्यही हो क्या, देहरादुन छाउनेमा कालो जुत्ता जुरा पहिला आउनेमा ए तन्दुवा भन्ने चक्रता भन्ने
देहरादुन बिहा गरेर गई चक्रता।
लालको जे उता निसेर्ने उता मजिका जम्मा हस्ताइपन बाबु हामीसित बस्नु त यो पनि हो त।
त्यसो भए बाबाले ल्याउँदै एक एक सय फार्सा गर्दै गरे होइन, सातवटा बिहा गरेर
त्यसलाई मलाई सुनै गाल्दै कुन
सुने जमानामा।
यसलाई त गाल्दिनँ
कौनेलाई?
सेलालाई
सेडानेलाई
पारिसमा सुन्नु सेडाने अर्को गेडाने
हो त
वन मान्छे कतकता भेटेखौ भन्दा सोर।
चेङ्रालाई चेङ्रालाई पनि दिएको
नौ भन्न भाइ, ल म आउँछु।
चेङ्रा त आएको नि म त किरो भएर बो बाबु तँले बो बो फोन गरिसकेँ अहिले उहाँ अहिले के भनेको छ उसै।
ल ल, होइन होइन, ए वर्षा हेर्न फोन। लौ लौ, सबैले चाहिँ भिडियो चाहिँ सबैले मन पराइदिनु होला।
वन मान्छे भेटिौ कि भेटिनौ?
यदि यस्तै यस्तै भिडियो चाहिएमा चाहिँ कमेन्ट गर्नु होला। उहाँ आमालाई चाहिँ आज के दिउँ त ल भन्नुहोस्, म त्यही दिन्छु।
खै म त एउटा बियरै खान्छु, बेलुका निसा कहाँ अस्तिहरू खान्छु।
बियर
बियर त होइन बाबु को बन्छ कसले यहाँ फुकलो पनि छ हो नि, यहाँ जप्न परेको छ, लाग्दै लाग्दैन बा।
हो। ल त ल, अब अर्को भिडियोमा भेटौँ ल। अहिले एकछिनपछि नास्ता पानी गर्ने, त्यसपछि जाने है। त्यति आमा।
ल बाई बाई, ओके अखेल भेटेर त हुन्न म त।
ओके ओके भन त।
कहिले झ्याग्रो छे।
ए।